हेलो गाइज, यस भिडियो मार्फत एनटिसी को कम्बो प्याक कसरी लिन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। यदि तपाईहरु पनि एनटिसी को सिमबाट भोइस प्याक, डाटा प्याक र एसएमएस प्याक लिएर प्रयोग गर्नुहुन्छ भने तपाईहरुले एनटिसी को कम्बो प्याक लिएर प्रयोग गर्न एकदमै बेस्ट हुने गर्छ। किनभने तपाईहरुले एनटिसी को कम्बो प्याक एकपटक लिनुभयो भने 28 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ र कम्बो प्याकभित्र तपाईहरुले चाहिँ एसएमएस प्याक पनि पाउन सक्नुहुन्छ र भोइस प्याक पनि पाउन सक्नुहुन्छ र डाटा प्याक पनि पाउन सक्नुहुन्छ। र हामीहरूले चाहिँ एनटिसी को कम्बो प्याक लिने दुईवटा तरिका रहेको छ साथीहरू। र एउटा भनेको डायल प्याडबाट लिन सकिन्छ भने अर्को भनेको नेपाल टेलिकमको एप्सबाट पनि लिन सकिन्छ। म तपाईहरुलाई दुईवटै तरिकाबाट कसरी लिन सकिन्छ भन्ने कुरा सिकाउन गइरहेको छु। तपाईहरुले पनि यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ है त। र भिडियो सुरु गर्नुभन्दा पहिले साथीहरू तपाईहरुले यस भिडियोलाई लाइक पनि गरिदिनु होला र कसरी लिन सकिन्छ सबै कुरा सिकाउनको लागि म तपाईहरुलाई मोबाइल स्क्रिन सेयर गर्न गइरहेको छु है त।
ओके, अब साथीहरू तपाईहरुले चाहिँ एनटिसी को कम्बो प्याक लिनको लागि तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडमा जाने, यसरी डायल प्याडलाई ओपन गर्नुहोला। डायल प्याडलाई ओपन गरिसकेपछि तपाईहरु यहाँनिर चाहिँ टाइप गर्नुपर्ने हुन्छ *1415, त्यसपछि तपाईहरुले फेरि स्टार टाइप गरेर 2 टाइप गर्ने है। 2 टाइप गरेर तपाईहरुले ह्यास टाइप गर्ने, त्यसपछि तपाईहरुले आफ्नो एनटिसी को सिमबाट चाहिँ कलिङ गर्ने है त साथीहरू। यहाँनिर म कलिङ गर्दैछु है त। यसरी तपाईहरु पनि आफूले जुन सिमबाट लिन चाहनुभएको छ त्यही सिमबाट चाहिँ कलिङ गर्नुपर्ने हुन्छ है त। यसरी कलिङ गरिसकेपछि यहाँनिर चाहिँ तपाईहरुले दुईवटा अप्सन चाहिँ देख्न सक्नुहुन्छ, सजिलो प्रिपेड र तपाईहरु चाहिँ कम्बो प्याक देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर चाहिँ 2 टाइप गर्नुपर्ने हुन्छ है। तपाईहरु चाहिँ कम्बो प्याक लिनको लागि तपाईहरु यहाँनिर चाहिँ 2 टाइप गर्ने, त्यसपछि तपाईहरु यहाँनिर सेन्ड गर्नुपर्ने हुन्छ है त। यसरी सेन्ड गर्नुभयो भने अब तपाईहरुले यहाँनिर चाहिँ यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ भने अब तपाईहरुले यहाँनिर यो सबै तपाईहरुले 28 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। जुनले पनि तपाईहरु यहाँ तिनवटा अप्सन छ साथीहरु, तपाईहरु 1 2 3 जुनले पनि तपाईहरुले चाहिँ 28 दिनसम्म चाहिँ प्रयोग गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ फर्स्टमा तपाईहरुले 200 मिनट यो भोइस प्याक भनेको र तपाईहरुले 2 GB data भनेको है। तपाईहरुले यहाँनिर मात्र तपाईहरुले 199मा तपाईहरु 200 रुपियाँमा चाहिँ तपाईहरुले 200 मिनट भोइस प्याक पाउनुभयो र 2 GB data पनि पाउनुभयो। यसले चाहिँ प्रयोग गर्न सक्नुहुन्छ 28 दिनसम्म। तपाईहरुले थोरै थोरै प्रयोग गर्नुहुन्छ भने चाहिँ यो लिन पनि सक्नुहुन्छ है त। र अर्को भनेको यहाँनिर चाहिँ 300 minute plus 4 GB data plus 20 SMS anti भनेको छ है त। यो चाहिँ यसको प्राइस भनेको 299, 300 रुपियाँमा है त साथीहरू। तपाईँले देख्न सक्नुहुन्छ मात्र 300 रुपियाँमा तपाईँहरूले चाहिँ 300 मिनट भोइस प्याक पाउनुभयो र तपाईँले चाहिँ 4 GB data पाउनुभयो र 20वटा एसएमएस पाउनुभयो एनटिसी टु एनटिसीको लागि तपाईँले 300 रुपियाँमा है त। यो चाहिँ 2 अप्सनको। र अर्को भनेको यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँले यहाँनिर 3मा तपाईँले 500 मिनट भोइस प्याक भनेको छ र 8 GB data भनेको छ र प्लस 100वटा एसएमएस भनेको छ है त। तपाईँले यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ र यसको प्राइस भनेको मात्र 499 रुपियाँमा है। यो अलनेटको लागि है, तपाईँले देख्न सक्नुहुन्छ। यो सबै कुरा अलनेटको लागि है, तपाईँले बुझ्नुपर्ने कुरा यहाँनिर छ। 500 मिनट भोइस प्याक पाउनुभयो र 8 GB data पाउनुभयो र 100वटा एसएमएस पाउनुभयो अलनेटको लागि र 499 रुपियाँमा, 500 रुपियाँमा देख्न सक्नुहुन्छ। यो भनेको एकदमै बेस्ट हो साथीहरू। तपाईँले मात्र 500 रुपियाँमा तपाईँहरू चाहिँ 28 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ र तपाईँले यो तिनवटा मध्ये जुनसुकै पनि लिन सक्नुहुन्छ। र लिनको लागि चाहिँ अब 1 को लिने हो कि 2 को लिने हो यसरी टाइप गर्ने साथीहरू। टाइप गरेर तपाईँले सेन्ड गर्नुभयो भने तपाईँहरूको ब्यालेन्स कट्छ र तपाईँले चाहिँ यो डाटा प्याक चाहिँ एक्टिभ भइहाल्छ। त्यसपछि चाहिँ तपाईँले मजाले 28 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। मैले चाहिँ क्यान्सल गरेँ है त। अब भनेको अर्को भनेको साथीहरू तपाईँले यहाँनिर चाहिँ नेपाल टेलिकमको एप्सबाट पनि लिन सक्नुहुन्छ। यसको लागि चाहिँ तपाईँले आफ्नो मोबाइलमा नेपाल टेलिकमको एप्स चाहिँ प्रयोग गरेको हुनुपर्छ है त। यदि तपाईँहरू चाहिँ फर्स्ट टाइम लगइन गर्दै हुनुहुन्छ भने चाहिँ 1 GB data तपाईँहरूले फ्रीमा पाउन सक्नुहुन्छ है त। र कसरी चाहिँ यसलाई चाहिँ लगइन गर्न सकिन्छ भन्ने कुरा मैले यसै च्यानलमा अपलोड गरेको छु, तपाईँले त्यहाँबाट हेरेर पनि गर्न सक्नुहुन्छ र मैले लास्टमा भिडियोको इन स्क्रिनमा पनि राख्नेछु, त्यहाँबाट पनि तपाईँले हेर्न सक्नुहुन्छ है त। ओके, यसरी ओपन गरिसकेपछि तपाईँले यहाँनिर विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। अब हामीहरूले चाहिँ कम्बो प्याक लिनको लागि यहाँनिर देख्न सक्नुहुन्छ नि बाई प्याकेजको अप्सन देख्न सक्नुहुन्छ। यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गर्नुभयो भने माथिपट्टि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर अनलिमिटेड टिकटक प्याकेज भनेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। यसमा क्लिक गरेर तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर फर्स्ट सेकेन्ड थर्डमा चाहिँ तपाईँले सजिलो प्रिपेड प्याक भनेको छ, यसमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ है। यसमा क्लिक गरेर बित्तिकै तपाईँहरूको यहाँ तलपट्टि कम्बो प्याक भनेर अप्सन आइसकेको छ, यहाँनिर देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ सजिलो अनलिमिटेड बेसिक प्याक भनेको छ, यहाँनिर चाहिँ तपाईँले यो फर्स्टमा क्लिक गर्ने, यसरी अटोमेटिक आउँछ। त्यसपछि तलपट्टि देख्न सक्नुहुन्छ, यहाँनिर अघिकै अप्सन देख्न सक्नुहुन्छ, 199 रुपियाँमा 28 दिनको लागि यहाँनिर चाहिँ 200 मिनट भोइस प्याक भनेको छ, 2 GB data भनेको छ। र यसमा अब तपाईँहरूले कुन लिन चाहनुहुन्छ यसमा चाहिँ क्लिक गर्ने। यसमा क्लिक गरेर देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ 299 रुपियाँमा लिन चाहनुहुन्छ कि 199 रुपियाँमा लिन चाहनुहुन्छ कि तपाईँहरूले अब 499मा लिन चाहनुहुन्छ, यसरी क्लिक गर्ने। यसरी क्लिक गरिसकेपछि तलपट्टि यहाँनिर चाहिँ यो बाई डाटा प्याकेजको अप्सनमा चाहिँ क्लिक गर्नुभयो भने सजिलैसँग तपाईँले यहाँबाट पनि एनटिसीको कम्बो प्याकले चाहिँ लिन सक्नुहुन्छ है त। र यसरी लिएर तपाईहरुले मजाले 28 दिनसम्म प्रयोग गर्न सक्नुहुन्छ। हो कि साथीहरू, तपाईहरुले अवश्य पनि सम्पूर्ण कुराहरू बुझ्नुभयो होला। एनटिसीको कम्बो प्याक लिने तरिका मैले बताइसकेको छु र तपाईहरुलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानलमा फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टल्न भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।